पाकिस्तानको बलुचिस्तान प्रदेश र कराची भएर बग्ने मालिर नदीबाट अवैध रूपमा चाहिँ वर्षौंदेखि ढुङ्गा, गिटी र बालुवा उत्खनन भइरहेको थियो। यसको बारेमा सरकार र स्थानीय जनताहरू एक शब्द पनि बोलेनन् र कुनै ऐन कानुन र कार्यविधि बिनै सो कार्य निरन्तर भइराख्यो। त्यहाँको स्थानीय बासिन्दाको जागरुकता यसको बारेमा देखिएन, तर उनीहरू इनारमा पनि पानी कम भएको, कतिपय इनारहरू सुकेको र पानीको गुणस्तरमा पनि ह्रास आएको गुनासो पोखिरहेका थिए। यस्ता गुनासाहरू पाकिस्तानको मात्र होइन, नेपालमै तराईका विभिन्न जिल्लाहरूमा महेन्द्र राजमार्गको दक्षिणतिर अक्सर सुन्नमा आइरहेको छ। गणतन्त्र नेपालको पहिलो राष्ट्रपति रामवरण यादवले यस्तो समस्या नेपालको तराई क्षेत्रमा रहेको कतिपटक जिकिर गरिसक्नु भएको छ। मेरो घर जनकपुर उपमहानगरपालिकामा छ। हामी पहिला कलबाटै खानेपानी प्रयोग गर्थ्यौँ, तर अहिले प्रशोधित जारको पानी प्रयोग गर्छौँ। कलबाट खानेपानीको गुणस्तर ह्रास आएपछि अर्को कल राख्नुपर्ने आवश्यकता छ, तर नयाँ कल राख्दा 400 मिटर तल पम्प हाल्नुपर्ने अनुभवहरू सुन्यो। जुन पहिला पानी त 30 मिटरमै आउँथ्यो, तर खानेपानीको लागि 80 मिटर तलसम्म पाइप गाड्नु पर्थ्यो। साथीहरू सबैमा नमस्ते। यो थियो तराईमा पानी घट्दै गइरहेको कथा र यसलाई फेरि पनि जोड्दै गरौँला, तर नेपालको सन्दर्भमा सबैभन्दा चर्चित रहेको छ बुँदा नम्बर 179। के हो त बुँदा नम्बर 179? यसको पृष्ठभूमिलाई बुझ्ने प्रयास गरौँ। यही मिति 2078 जेठ 15 गते अध्यादेश मार्फत अर्थमन्त्री बिष्णु प्रसाद पौडेलले बजेट प्रस्तुत गर्नुभएको थियो। उक्त बजेट कतिले लोकप्रिय, कतिले उत्पादनमूलक नभएको पनि भने, कतिले चालु र पुँजीको अनुपात नमिलेको बजेट पनि भने। कोभिड महामारी र निजी क्षेत्रको हिसाबले बजेट सकारात्मक रहेको पनि भनिएको छ। खैर, यी सब कुराहरू अर्थविदहरूले विश्लेषण गर्लान्, तर यति चाहिँ पक्का छ कि देश राजनैतिक र आर्थिक रूपमा विषम परिस्थितिमा गुज्रिरहेको छ र कोभिड महामारीदेखि अन्य सबै कारणले नेपालको अर्थतन्त्र विगत 2 दशकमै पहिलो पटक आर्थिक वृद्धि दर ऋणात्मक 2.12 भएको छ। मुख्य कुरा यो छ कि भूकम्पको बेला पनि अर्थतन्त्रमा यति चर्को असर परेको थिएन। भूकम्पको बेला पनि 2016मा नेपालको आर्थिक वृद्धि दर 0.43% रहेको थियो। अब अहिलेको बजेटको बारेमा बुझौँ। अहिलेको बजेटको आकार 16 खर्ब 47 अर्ब 57 करोड रहेको छ। शिक्षा, स्वास्थ्य, कोभिड महामारी नियन्त्रण, व्यवसायमा वितरण, छुट र सुविधा उपलब्धतामा सकारात्मक बजेट रहेको मानिएको छ। एकपटक वातावरण हिसाबले पनि यो बजेट हेरौँ। बजेटमा वन तथा वातावरण मन्त्रालयको लागि रु 14 अर्ब 13 करोड छुट्याइएको छ, जुन जम्मा बजेटको 0.85% रहेको छ। त्यसमध्ये राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत शिवालिक तथा महाभारत क्षेत्रमा 200 पोखरी निर्माण गरी भूमिगत जल पुनर्भरण गर्ने लक्ष्य लिइएको छ। चुरे क्षेत्रका 164 नदी प्रणालीमा भूक्षय नियन्त्रणका कार्यक्रम सञ्चालन गरिनेछ र यस कार्यक्रमको लागि रु 1 अर्ब 53 करोड विनियोजन गरिएको छ। चुरे तथा तराई मधेस क्षेत्रमा 1 करोड 50 लाख वृक्षारोपण गरिने लक्ष्य लिइएको छ। त्यस्तै 40 माइक्रोनभन्दा पातलो प्लास्टिक प्रतिबन्ध गरिएको छ भने 2088सम्म विद्युतीय सवारी साधनलाई पेट्रोलियम पदार्थबाट सञ्चालित हुने हलुका सवारी साधनलाई विस्थापित गर्ने रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गरिने भनी उल्लेख गरिएको छ। म यो बजेटको एनालाइसिस त गर्न सक्दिनँ, तर वन तथा वातावरणको लागि उल्लेख भएका बुँदाहरू कार्यान्वयन भयो भने वन तथा वातावरणमा केही सुधार भने अवश्य आउँछ। यद्यपि नेपालमा वन क्षेत्रको परिमाण अनुसार बजेट र जनशक्ति कम रहेको चर्चा पहिलेदेखिको नै छ। बजेटमा यतिसम्म सकारात्मक र अन्य पक्ष हुँदा हुँदा पनि बुँदा नम्बर 179मा ठुल्ठुला नेता, मिडिया, सोसल मिडिया, वन पेसाकर्मी र सम्पूर्ण राष्ट्रको ध्यान यसमा किन केन्द्रित भयो? वातावरणीय प्रभाव मूल्यांकनको आधारमा खानीजन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खानीजन्य निर्माण सामग्री परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुल छुट दिने व्यवस्था मिलाएको छ। यो त भयो बुँदा नम्बर 179 र यसका बारेमा देशभरि नै समर्थन पनि छ भने विरोध पनि छ। तर यसको बारेमा चाहिँ ठुल्ठुला नेताहरूले चाहिँ के भनेका छन् भन्ने कुरा एकपटक चाहिँ हेरौँ। यसको बारेमा गगन थापाले भनेका छन्, यो नीतिगत भ्रष्टाचार हो। आफ्नो यारलाई पोस्न सरकार कुन हदसम्म गिर्छ भन्ने कुरा पुनः छर्लङ्ग भएको छ। चुरे क्षेत्र तहस नहस पारेर तराईलाई मरुभूमिकरण गर्न उद्धत यस्ता प्रयत्नलाई विगतमा संसदीय समितिमा हुँदा पनि पटक पटक रोकेको हो। यस पनि सरकारको यो निर्णय रोकेरै छाड्नेछौँ।
त्यसै गरी कमल थापाले पनि यसको विरोधमा चाहिँ ट्विट गरेका थिए। र सँगसँगै पूर्व प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि यस्ता व्यापार घाटा कम गर्ने नाममा कुर्सी बचाउने र तराईलाई मरुभूमिकरण गर्ने राष्ट्र र जनविरोधी निर्णय तुरन्त खारेज गरियोस् भनेर ट्विट मार्फत माग गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसले पनि विज्ञप्ति जारी गर्दै यसको विरोध जारी गरिसकेको छ भने गणतन्त्र नेपालको पहिलो राष्ट्रपति रामवरण यादव र जनता समाज पार्टीका अध्यक्ष उपेन्द्र यादव र प्रदेश 2 का मुख्यमन्त्री लालबहादुर राउतले पनि यसको भर्सना गरिसक्नु भएको छ। यसको साथसाथै देशभरिका कैयौँ वन पेसाकर्मी र यसको विरोधमा छन् भने कैयौँ समर्थनमा पनि उत्रिएका छन्। कति वन पेसाकर्मीको धारणा अझै बुझ्न सकिएको छैन। विरोधको कुरालाई एकपटक हेरौँ। विरोध राजनीति मात्र हो कि यसमा सत्यता पनि छ? तर यसको सत्य तथ्य बुझ्नुभन्दा पहिले बुझौँ चुरे के हो, यसको महत्त्व के हो, यसको दोहनले के असर पार्छ। करिब 4 करोड वर्ष अगाडि प्लियोसिन र मियोसिन पिरियडमा हिमालको उत्पत्तिको क्रममा नदीजन्य पदार्थहरू थुप्रिएर बनेको सबैभन्दा कान्छो पहाड नै चुरे श्रृङ्खला हो। पश्चिममा पाकिस्तानको इन्डस नदीदेखि पूर्वमा भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरे श्रृङ्खला शिवालिकको नामबाट पनि चिनिन्छ। नेपालमा पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 36वटा जिल्लाहरूमा फैलिएको र कुल भूभागको 12.78% चुरे क्षेत्रमा पर्दछ। अधिकांश ठाउँमा तराईको भूभाग सकिएर माथि उठेका भूभाग तथा महाभारत क्षेत्रका भूभागबाट ओर्लिँदा भेटिने अन्तिम पहाडको रूपमा चुरे पहाड रहेको छ। सामान्यतया पूर्ण रूपमा नखाँदिएको खुकुलो पत्रे चट्टान भएको र महाभारतबाट बग्ने नदीहरू यही चुरे क्षेत्र भई तराईतर्फ बग्ने हुँदा प्राकृतिक रूपले यो क्षेत्र अत्यन्तै संवेदनशील रहेको छ। चुरे क्षेत्र कति संवेदनशील छ भन्ने बारेमा चाहिँ विभिन्न अध्ययनहरू भएको छ। त्यसमध्ये चाहिँ एउटा अध्ययन भएको थियो 1986देखि 88सम्म landscape processes in the Chure range भनेर, त्यो चाहिँ हर्क गुरुङ र नरेन्द्र खनाल सरले गर्नुभएको थियो। यसमा चाहिँ के भनिएको थियो भने चुरे क्षेत्रमा कस्ता किसिमका ल्यान्डस्केप प्रोसेसहरू भइरहेका छन् अहिले र त्यस्ता ल्यान्डस्केप प्रोसेसहरू के के छन् भने mass wasting, hill slope slumping, surface erosion, vertical as well as lateral cutting of rivers चाहिँ मुख्य रूपमा चाहिँ ल्यान्डस्केप प्रोसेसको रूपमा चाहिँ रहेको छ। र यस्ता क्षेत्रहरूमा चाहिँ सर्फेस इरोजन पनि निकै भएको चाहिँ पाइएको छ। सर्फेस इरोजन यस्ता क्षेत्रमा 2.11 सेन्टिमिटरदेखि 4.23 सेन्टिमिटरसम्म भएको देखिएको छ भने 40देखि 60वटा ल्यान्डस्लाइड्सहरू हाफ एन माइलको डिस्टेन्समा भएको देखिएको छ। चुरे भौगोलिक रूपले मात्र कमजोर त छँदै थियो, साथै तराईमा औलो उन्मूलन साथै चुरे क्षेत्रमा मानव बस्ती बढ्दै गयो, जसको परिणामस्वरूप आबादी खेतीको लागि वन जङ्गल फडानी हुँदै गयो। वन फडानी, वन पैदावारको अत्यधिक प्रयोग, खुला चरीचरण, अवैज्ञानिक भूउपयोग आदि जस्ता कारणले यस क्षेत्रको जैविक विविधता तथा जमिनको उत्पादकत्वमा ह्रास आएको छ, जसले गर्दा यस क्षेत्रको समग्र पारिस्थितिकी प्रणालीमा नकारात्मक प्रभाव परेको छ। चुरे पहाड तथा भावर क्षेत्रको जलाधारको अवस्था क्षयीकरण हुँदै गएकोले तराई मधेसमा थुप्रै वातावरणीय समस्याहरू देखा पर्दै जानुको साथै पानीको स्रोतहरू समेत सुक्दै गएका छन्। प्राय वर्षेनी बाढीको प्रकोपले तराई मधेसका खेतीयोग्य जग्गामा बालुवा र पाङ्गो माटो थुपार्ने तथा गाउँ बस्तीहरू समेत कटान र डुबानले गर्दा प्रभावित हुने गरेको छ। यसलाई समयमै रोक्न सकिएन भने चुरे क्षेत्रको पारिस्थितिकीय प्रणाली थप कमजोर बन्न गई तराई मधेसको जनजीवन अझै सङ्कटग्रस्त बन्न सक्छ। नेपालको कुल जनसङ्ख्याको करिब 50% तराई मधेसमा बसोबास गर्छन् र यस कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले आर्थिक वर्ष 66-67देखि चुरे संरक्षणलाई अभियानको रूपमा सञ्चालन गर्न राष्ट्रपति चुरे संरक्षण कार्यक्रम प्रारम्भ गर्यो र चुरे संरक्षण काम बहुआयामिक, बहुपक्षीय, बहुसरोकार बालाहरूसँग सम्बन्धित विषय भएकोले यसलाई समन्वयात्मक ढङ्गले सञ्चालन गर्न राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गर्यो। विगत 7 वर्षदेखि बन्देजमा रहेको ढुङ्गा गिट्टी बालुवा निकासी सरकारले आर्थिक वर्ष 78।
2079को बजेटमा चाहिँ खोल्ने घोषणा गरेको हो। बजेटको 199 बुँदा बनिएको वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिट्टी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिनेछ। निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनको लागि उद्योगदेखि निकासी बिन्दुसम्म रोपवेको निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुल छुट दिइनेछ। बजेटले चुरेबाटै ढुङ्गा गिटी उत्खनन गरी निकासी गर्न नभने पनि यसबाट सिधै चुरे क्षेत्रमा असर पर्ने भन्दै वन पेसासँग आबद्ध विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। एकछिनलाई मानौ चुरेबाट उत्खनन गरिने हो भने यस सम्बन्धी ऐन कानुन के छ त? नेपालको संविधान 2072 अनुसार वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण र जैविक विविधता, खानी तथा खनिज विषयहरूसँग सम्बन्धित कुराहरू सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको साझा सूचीमा पर्छ। तसर्थ ढुङ्गा गिटी बालुवाको उत्खननको अधिकार प्रष्ट नभएको र संविधानको धारा 2032 अनुसार सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनेछ। सोही सिद्धान्त अनुसार सरकारले प्रदेश र स्थानीय सरकारको संलग्नतामा छुट्टै ऐन बनाइसकेको छैन। यस्तो अवस्थामा सरकारले खानी तथा खनिज पदार्थ ऐन अनुसार कार्य संविधानको धारा 232लाई व्यवस्था गरी गर्न सक्ने देखिन्छ। पहिले जिल्ला विकास समितिले नदीजन्य पदार्थ र सङ्कलनको ठेक्का लगाउँथ्यो। जिल्लाको क्षेत्र केही बृहत हुने र माग अहिले जस्तो ठुलो नभए पनि द्वन्द्व हुन्थ्यो, तर यस्तो कुरा सतहमा कमै आउँथ्यो र यसको घटनाहरूले गर्दा स्थानीयको विरोधले विभिन्न खोलामा सङ्कलन कार्य रोकिएको थियो। नदीजन्य पदार्थको निकासीले खोला र चुरे क्षेत्रमा व्यापक समस्या निम्त्याएपछि निकासी बन्द गरेको धेरै भएको छैन। अहिले भने स्थानीय तहहरूले नदीजन्य पदार्थको ठेक्का लगाई स्रोत परिचालन गर्न थालेका छन्। सङ्घीय संरचनामा कुन तहको सरकारको स्वामित्व र क्षेत्राधिकार के कति हुने भन्ने विषय किटान नहुँदा विवाद भएको छ भने अनियन्त्रित उत्खनन भयो भने समस्या झन विकराल बन्नेछ। चुरे संरक्षण क्षेत्रमा विकास निर्माणको कार्य गर्दा अवलम्बन गर्नुपर्ने कार्यविधि तथा मापदण्ड 2077 अनुसार पनि व्यापार घाटा न्यूनीकरणका लागि उत्खननको लागि प्रावधान छैन। यसबाट स्पष्ट छ कि सरकारले ढुङ्गा गिटी बालुवाको निकासीको लागि हतार गरेको छ। चुरेको उत्खननले देशको पारिस्थितिकीय प्रणाली र वातावरणमा त असर पर्छ नै, साथै देशको 50% जनता पानीको अभाव खेप्नुपर्ने हुन सक्छ। तर यो पनि सही छ कि ढुङ्गा गिटी बालुवा सधैँ प्रतिबन्धित पनि गर्न सकिँदैन। यसको उपाय के हुन सक्छ? यसका उपायहरू के हुन सक्छन् भने यसको बारेमा केही भन्न चाहे। उत्खनन कार्य पारिस्थितिकीय सिद्धान्तमा हुनुपर्छ र यस सिद्धान्त अन्तर्गत चुरे जस्तो संवेदनशील क्षेत्रमा प्राकृतिक रूपमा थुप्रिएका ढुङ्गा गिटी बालुवाको प्रयोग मात्र सम्भव देखिन्छ। चुरेको पारिस्थितिकीय वातावरण सामाजिक पक्षलाई व्यवस्था गरी उत्खनन कार्य सम्भव छैन। प्राकृतिक रूपमा थुप्रिएर रहेका ढुङ्गा गिटी र बालुवाको लागि निश्चित स्थानहरू निर्धारण गरिनुपर्नेछ। त्यस्तै उक्त कार्यको ठेक्कापट्टामा सुशासन कायम हुनुपर्दछ। सुशासन कायम भएन भने पुनः पारिस्थितिकीय र सामाजिक द्वन्द्व सिर्जना हुने देखिन्छ। अवैध रूपमा नदीजन्य र खानीजन्य पदार्थको सङ्कलन र उत्खननको कडा कानुन हुनुपर्दछ। अन्ततः चुरे क्षेत्रको हकमा सङ्कलन गर्न सकिन्छ तर उत्खनन गर्न सकिँदैन। उत्खनन गरेर असर नपर्ने कुनै स्थान हुँदैन, तर राष्ट्रिय गौरवका योजनाहरूको लागि सबैभन्दा कम असर पर्ने ठाउँबाट नियम कानुनका आधारमा वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा उत्खनन गर्न सकिनेछ। तर उत्खनन गरेर विदेशको राष्ट्रिय गौरवको योजना चाहिँ बनाउन सकिँदैन। धेरैको जिज्ञासा के छ भने जे हो त्यही बेच्ने हो र समृद्ध बन्ने हो। उहाँहरूलाई भन्न चाहन्छु, नेपालमा समृद्ध बन्ने अझै धेरै उपायहरू छन्। कृषि पर्यटनका साथसाथै वन पनि एउटा समृद्धि ल्याउने क्षेत्र हो। नेपालको सम्पूर्ण वनको 2% काठ काटेर निर्यात गरौँ, फेरि अर्को पटक निर्यात गर्ने बेलासम्म त्यो काठ जडीबुटी र अन्य वन पैदावार प्रकृतिले आफै नवीकरण गर्नेछ। व्यापक वृक्षारोपण गरौँ, त्यहाँबाट निर्यात गरौँ, वन क्षेत्रलाई सबल बनाऊँ, हाम्रो देशलाई क्यानाडाको मोडलमा लैजाउँ, न कि खाडी मुलुकको मोडलमा। खाडी मुलुकको मोडलमा हाम्रो देश फेल नै हुनेछ। तसर्थ नवीकरण हुन नसक्ने ढुङ्गा गिटी र बालुवाको जथाभावी प्रयोग, उत्खनन र व्यापार घाटा न्यूनीकरणको लागि प्रयोग नगरौँ। वन उमार्ने आधार बचाइराखौँ, वनलाई वैज्ञानिक तरिकाले व्यवस्थापन गरौँ। तसर्थ ढुङ्गा गिटी बालुवा निर्यात गर्दा पानी आयात गर्ने दिन नआओस्। त्यसमा सबसे धेरै जनसङ्ख्या भएको क्षेत्रको व्यवस्था गर्दै चुरेको उत्खनन गर्न सकिँदैन। हुन त सरकारले पनि चुरे क्षेत्र दोहन नगर्ने नै भनेको छ। यसको लागि पर्याप्त कानुन बनाउन जरुरी छ। आशा गरौँ चुरेको संरक्षणको लागि हामी सबै हातेमालो गर्नेछौँ। साथसाथै विश्व वातावरण दिवसको उपलक्ष्यमा सबै प्रकृति प्रेमीलाई शुभकामना। Let's reimagine, recreate, restore our ecosystem. धन्यवाद। Thank you.